तिम्रै रङको छ तिम्रो निर्मल संसार, कमलको फुल झैँ तिम्रो कमल मुहार।
हजुर बुबा हजुर आमा सधैँ ज्ञान छर्ने, आमा बुबा काका काकी धेरै माया गर्ने, मान्छे असल भए हुन्छ राम्रो घरबार, सबैभन्दा रमाइलो छ हाम्रो परिवार।
बालन सरको त कुरै नगरौँ, बालनबाट हुने बालनले जति गर्नु भएको छ नि त्यो त इनफ पनि छ, हामीलाई एकदम चित्त बुझेको छ।
नमस्कार, हजुरको नाम भन्नुहोस् त।
नमस्कार, मेरो नाम अंशु थापा हो।
ओके, कति क्लास हो यो?
6।
ओके, अनि के पढ्दै हुनुहुन्छ?
इङ्ग्लिस।
ओके, इङ्ग्लिसको के पढ्दै हुनुहुन्छ?
त्यो ग्रान्डफादर ग्रान्डमदर जस्तो पढ्नु।
हो, ओके, खाजा खानु पाइराख्नु भएको छ? ओके, के के खुवाउनुहुन्छ खाजा?
खिर, चना चिउरा, दही अनि जाउलो।
हो, ए, अनि म्यामहरूले कसरी सिकाउनुहुन्छ?
राम्रो।
राम्रो सिकाउनुहुन्छ। भविष्यमा के बन्ने हजुर? हो, सिङ्गर बन्ने। गीत गाउनु आउँछ हजुरलाई? त्यो गाइदिनुहोस् त त्यसो भए।
नेपाली बुकको गाउनुहुन्छ।
हुन्छ, जुन गाए पनि हुन्छ।
हजुर बुबा हजुर आमा सधैँ ज्ञान छर्ने, आमा बुबा काका काकी धेरै माया गर्ने, मान्छे असल भए हुन्छ राम्रो घरबार, सबैभन्दा रमाइलो छ हाम्रो परिवार। भाइ दिदीले कथा भन्दा हामी सुन्न बस्छौँ, भान्सा घरमा आमा पस्दा सघाउन पर्छौँ, माया पाउन खुसी पाउन सबको अधिकार, मिलिजुली काम गर्ने हाम्रो परिवार। कमिलाको जस्तै गरी एकजुट हुन्छ, घरको काममा मौरी जस्तै चाका हामी बुन्छौँ, अभिभावक गर्ने सधैँ हाम्रो हेर विचार, समाजकै नमुना हो हाम्रो परिवार।
अर्को कुनै आउँछ?
ला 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 ला। आज हामी साना साना फुलका कोपिला, भोलि पर्सि वीर बन्ने हामी जोसिला। फुलका कोपिला हौ फुलका कोपिला, हामी जोसिला हौ हामी जोसिला। पौरखी हाम्रा साना साना हातले फुल रोप्छ देशभरि एकै साथरे, साना हातले हो साना।
तिम्रै रङको छ तिम्रो निर्मल संसार, कमलको फुल झैँ तिम्रो कमल मुहार। साना साना पाइला तिमी ठुला ठुला आशा बोकेर जगतलाई उज्यालो पार्ने तिम्रो हँसाई, हृदयमा छापिने सक्छु तिम्रो हेराइ, तिम्रो खुसीमा नि मेरो खुसियाली गाँसेछ। जीवनको बाटोमा तिमी सधैँ अघि बढ, सफलताको शिखर तिमी सधैँ माथि चढ, जित भई हार दुवैलाई सिकाली अहङ्कारलाई तिमी कहिले आफ्नो नबनाउनु, अत्याचार कसैको कहिले कहिले नसहनु, सुख भई दुःख दुःखलाई नबिर्सिराख्नु। धन्यवाद।
हस्, thank you. नमस्कार, हजुरको परिचय भनिदिनुहोस् न।
नमस्कार। हस्, मेरो नाम अफरान देवान हो। म कक्षा 4मा पढ्छु। हामी अहिले गणित पढिरहेको छौँ। सरले राम्ररी पढाउनुहुन्छ अनि म भविष्यमा डाक्टर बन्ने चाह गरेको छु।
ए, डाक्टर बन्न चाहनु भएको छ? ओके, ठिक छ। घर कुन ठाउँ हो?
सिमरातिर हो अनि यहाँ जडीबुटी बस्छु।
हो, हुन्छ, हस्, thank you. नमस्कार, हजुरको नाम भन्नुहोस् त।
नमस्कार, मेरो नाम अंशु थापा हो।
ओके, कति क्लास हो यो?
6।
ओके, अनि के पढ्दै हुनुहुन्छ?
इङ्ग्लिस।
ओके, इङ्ग्लिसको के पढ्दै हुनुहुन्छ?
त्यो ग्रान्डफादर ग्रान्डमदर जस्तो पढ्नु।
हो, ओके, खाजा खानु पाइराख्नु भएको छ? ओके, के के खुवाउनुहुन्छ खाजा?
खिर, चना चिउरा, दही अनि जाउलो।
हो? ए, अनि म्यामहरूले कसरी सिकाउनुहुन्छ?
राम्रो।
राम्रो सिकाउनुहुन्छ। भविष्यमा के बन्ने हजुर? हो, सिङ्गर बन्ने। गीत गाउनुहुन्छ हजुरले? ल गाइदिनुहोस् त त्यसो भए।
नेपाली बुकको गाउनुहुन्छ।
हुन्छ, जुन गाए पनि हुन्छ।
हजुर बुबा हजुर आमा सधैँ ज्ञान छर्ने, आमा बुबा काका काकी धेरै माया गर्ने, मान्छे असल भए हुन्छ राम्रो घरबार, सबैभन्दा रमाइलो छ हाम्रो परिवार। भाइ दिदीले कथा भन्दा हामी सुन्न बस्छौँ, भान्सा घरमा आमा पस्दा सघाउन पस्छौँ, माया पाउन खुसी पाउन सबको अधिकार, मिलिजुली काम गर्ने हाम्रो परिवार। कमिलाको जस्तै गरी एकजुट हुन्छ, घरको काममा मौरी जस्तै चाका हामी बुन्छौँ, अभिभावक गर्ने सधैँ हाम्रो हेर विचार, समाजकै नमुना हो हाम्रो परिवार।
अर्को कुनै आउँछ?
ला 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 ला। आज हामी साना साना फुलका कोपिला, भोलि पर्सि वीर बन्ने हामी जोसिला। फुलका कोपिला हौ फुलका कोपिला, हामी जोसिला हौ हामी जोसिला। पौरखी हाम्रा साना साना हातले फुल रोप्छ देशभरि एकै साथ रे। साना हातले हो साना हातले, एकै साथ रे हो एकै साथ रे। हामी सबै उन्नतिको बाटो हिँड्दछौँ, देशलाई उठाउने बाचा गर्दछौँ, बाचा गर्दछौँ हो बाचा गर्दछौँ।
म अलिकति काठमाडौँ महानगरपालिकाभित्र पनि आएँ। यो त काठमाडौँ महानगरपालिका वडा नम्बर 32 मा पनि पर्छ।
हजुर,
बालेन शाह अथवा तपाईँका वडा अध्यक्ष आइसकेपछि यो स्कुलमा साथ सपोर्ट कतिको पाइराख्नु भएको छ, के छ त्यो पनि बताइदिनुहोस् न।
ल धन्यवाद। यो काठमाडौँ महानगरपालिकाका मलाई लाग्छ यो स्कुल मात्रै होइन, सबै स्कुललाई महानगरले बालेन शाह आइसकेपछि सबै स्कुललाई गर्नु भएको छ।
गर्नु भएको छ।
यो हामी ठोकेरै भन्न सक्छौँ होइन, यसमा कुनै दुविधा छैन। विद्यालयको सरसफाइदेखि लिएर होइन, हरित वातावरणको लागि लिएर अनि दरबन्दीका कुराहरू होइन, शिक्षक जस्तै अहिले भर्खरै इसिडीमा चाहिँ शिक्षक थप्नु भएको छ, एकदम सराहनीय छ। त्यसको लागि एकदम हृदयबाट नै धन्यवाद दिन चाहन्छु। हामीले पनि एउटा आया र एउटा शिक्षक हामी पाएका छौँ पढाउने सहजकर्ता पाएका।
बाल विकासमा चाहिँ।
त्यसले गर्दाखेरि हिजो एकजना शिक्षकले चाहिँ 30-35 जना त्यो बालबालिका पढाउनु पर्थ्यो भने अहिले चाहिँ दुईजना भएर अलि राम्रोसँग गर्नु भएको छ। यो शिक्षामा एक किसिमको परिवर्तन भएको छ, राम्रो गर्नु भएको छ। त्यसमा हाम्रो कुनै गुनासो छैन महानगरप्रति। र 32 नम्बर वडाको हकमा हेर्ने हो भने हामीलाई 32 नम्बर वडाबाट पनि पुरै सहयोग सपोर्ट मिलेको छ। उहाँहरूले विद्यालयलाई के आवश्यकता छ त्यो भन्नुहोस्, हामी मिलाएर पुरा गर्छौँ भन्नुभएको छ। त्यही अनुसार गत साल पनि केही हामीलाई बजेट प्राप्त भएको थियो। त्यसबाट हामीले चाहिँ यो हाम्रो खाजा गृह थिएन, खाजा बनाउने चमेना घर थिएन, त्यहाँ हाम्रो काका सही बस्नुहुन्थ्यो, उहाँलाई त्यहाँबाट चाहिँ अलग्गै एउटा कोठा बनाइदियो वडाले, उहाँलाई त्यहाँ सिफ्ट गरेर अहिले चमेना गृह हाम्रो बनेको छ। यसरी चाहिँ सहयोग गर्नुभएको छ।
राम्रो सहयोग गर्नुभएको छ।
ठिकै छ, राम्रो छ,
जस उहाँहरू आइसकेपछि, नेतृत्वमा आइसकेपछि शिक्षा क्षेत्रमा जुन किसिमको परिवर्तन हुनुपर्थ्यो त्यो उहाँहरूले हेरिराख्नु भएको छ।
एकदम एकुरेट। बालन सरको त कुरै नगरौँ, बालनबाट हुने बालनले जति गर्नु भएको छ नि त्यो त इनफ पनि छ, हामीलाई एकदम चित्त बुझेको छ र स्थानीय वडाले पनि त्यति नै सपोर्ट गरेको छ।
ओके, यहाँ जस्तै दिवा खाजाको कुरा गर्दै गर्दाखेरि महानगरपालिकाले कतिको सपोर्ट गरेको छ अथवा 15 रुपियाँमै खुवा भनिरहेको हो कि अथवा केही थप गरेको छ, के छ त्यो पनि बताइदिनुहोस् न।
यो खाजाको कुरा गर्ने हो भने अब नर्सरीदेखि 5सम्म सङ्घीय बजेट 15 रुपियाँ आएकै छ हामीलाई होइन। अब बाँकी अब बालनले चाहिँ नर्सरीदेखि महानगरले नर्सरीदेखि 5सम्म 15 रुपियाँ थपिएको छ भने 6, 7, 8लाई 30 रुपियाँ थपिएको छ। अहिले सबै समग्र बालबालिकाहरूलाई हाजिर भएर खाजा खाएपछि 30 रुपियाँको चाहिँ पैसा उपलब्ध भएको छ।
भनेपछि 8 क्लाससम्म तपाईँहरूले खाजा खुवाइराख्नु भएको छ
खाजा खुवाइरहेका छौँ। यो 8 र 10सम्म खुवाइरहेको छ नि त सबै स्कुलले।
हो र?
हो,
कतिपय स्कुलहरूमा त 5 क्लाससम्म मात्रै खुवाएको छ।
होइन, कतिपय भनेको महानगरपालिकाभन्दा बाहिरका, काठमाडौँ महानगरपालिकाभन्दा बाहिरका विद्यालयहरू अरू अरू जिल्लामा त त्यो सुविधा छैन होला, अरू स्थानीय सरकारले त्यति दिन सकेको छैन होला। काठमाडौँ महानगरपालिकाले 6 देखि 8 सम्म, स्कुलको 6 देखि 8 सम्म 30 रुपियाँ र नर्सरीदेखि 5 सम्म 15 रुपियाँ गरेर सबै बच्चाहरूलाई चाहिँ 30 रुपियाँ गरेर खाजा खुवाइएको छ, पुगेको छ।
ओहो हो, पुगेको छ।
अब पुग्न त अब 30 रुपियाँले के पुग्ने र होइन, तर
अन्यत्रको भन्दा त छ नि त, छ।
छ, त्योभन्दा राम्रो छ। अब हामीले चाहिँ विद्यालयकै क्यान्टिनमा नै सामान हामी आफै ल्याएर बनाएर राम्रो तरिकाले सफा होइन, शुद्ध राम्रो ताजा खाजा खुवाउँछौँ। त्यसले गर्दाखेरि केही सहज भएको छ। अब बाहिरबाट किनेर हामी खुवाउँदैनौँ र त्यस्तो बाहिर बनेको रेडिमेड पनि ल्याएर हामीले खुवाउँदैनौँ।
ओके, अब